बाटो छैन यार। ओहो हेर्न, एउटा गाडी छिराउन कस्तो गाह्रो छ हामीलाई। फेरि ब्याट्री झिक्दै राख्नु पर्यो, दुःख दिन्छ यार गोप्रोले पनि छिनछिनमा। गाह्रो छ गाइस भ्लगर हुनलाई। कि धुलो कति भरिपूर्ण धुलो होला यार। चिसो चिसो मौसममा फुङफुङ झरनामा हामीहरू दुईजना यात्रीहरू साथसाथमा भ्युज इन्जोय गर्दै। यो हेर्नु गाइस तलको भ्यू।
बाटो कस्तो छ यताबाट?
ल सेट। ए ठिक छ, केही छैन, तिमीलाई हामी जसरी नि हेल्प गर्छौँ।
फुङ फुङ अब उता सुङ सुङ खोल्ला, चाङचुङ छाङछुङ खोल्ला भन्न भन्देला।
फुङ फुङ त ज्याक उता सुङसुङ खोला। यो सिट हेर्दा त सिम्बा फलका जस्तै याद आयो। कस्तो लागिरहेछ पुछा?
A1 बवाल।
यस त झर्दा फ्लो चाहिँ अलिकति बढाएको छैन गाइस। चाबी गायब भएछ। यसो हेर्छु कहाँ खस्यो अब यार। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ म पेट्रोल पम्पमा छु। Sunny Pusa is taking care of this doggy. कस्तो मायाले पुसाको पछाडि आइरह्यो होला यार। यत्तिको चाहिँ केयरिङ गर्ने मान्छे हुनुपर्छ।
Love is all the way.
हामी चाहिँ यहाँ पेट्रोल रिफिल गर्दैछ गाइस।
गीत गाइदिएको के केटाहरू त्यहाँ झन्डै उता मित्र उताबाट सर्र आए, यो पनि उताबाट सर्र जाने भयो।
ए ठिक छ, ए हजुर ठिक छ,
म चाहिँ त्यो गाना चाहिँ निस्केको होइन,
हजुर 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 हजुर।
हुन्छ नि एउटा
हो अहिले चाहिँ भाउ घटेको रहेछ है त, त्यो पनि कहाँ।
त्यसरी गर्नुपर्छ मित्र।
हजुर ठिक छ,
पेट्रोल पम्प यिनीहरू के हो त्यसरी।
हजुर हजुर एकदम बिस्तारै गर्ने हुँदै सही हो। ल दाइ जान्छ है त। ल गाइस, हामीहरू पेट्रोल रिफिल गरेर गइसक्यो है। दाइले भर्खरै भनेको कुरा एकदम बबाल लाग्यो गाइस। हामीहरू चाहिँ ठ्याक्कै अब चेकपोस्टतिर आइपुग्न लाग्यो। तपाईँहरूलाई यही बाटो म बारम्बार कति देखाउनु भनेर म देखाउँदिनँ धेरै, तर आज हामी जुन जान लागिरहेको ठाउँ हो नि, त्यो ठाउँ चाहिँ अलिकति भ्यालीबाट हल्का नजिकै छ भनौँ न। 30 लटको गाडी रहेछ, मेरो बाइक पनि 30 लटको हो, एउटै लटमा किनेर रहेछ भने चाहिँ गाइस। मेरो चाहिँ 28बाट स्टार्टिङ हुन्छ, उहाँको चाहिँ 23बाट है, सँगसँगै किनेर रहेछ गाडी र मैले बाइक 30 लटको हो नि त। ल गाइस, हामीहरू भन्दा भन्दै ठ्याक्कै जितपुर फेरी आयो है। हामीले अघि नैको बाटो चाहिँ खासै रेकर्ड गरेन। यो चाहिँ जितपुर फेरी, एज you can C. यताबाट राइट लाग्यो भने तपाईँहरू भुवनेश्वर मन्दिर जान सक्नुहुन्छ है, भुवनेश्वरी तारकेश्वर जाने।
फेरि लेफ्ट लागेर चढ्नेमा
यस पुसा एब्सोल्युट। आज हामी कुन चाहिँ ठाउँ जान लागिरहेको छौँ भन्दाखेरि चाहिँ यहाँबाट हामीहरू फुङफुङ झर्ना जान लागिरहेको छौँ, जुन भनेको चाहिँ रानीपौवा भन्ने जिल्लामा पर्छ है। अब हामीहरूलाई यहाँबाट डाइरेक्ट ककनीको त्यो भ्यू टावरको रुट लिएर यहाँबाट रानीपौवा, रानीपौवाबाट यहाँबाट तलको कच्ची बाटो हुँदै त्यहाँबाट फुङफुङ झर्ना पुग्ने है। इभन आज भ्यायो भने चाहिँ हामीहरू स्ट्रबेरी फार्म पनि पुग्ने प्रयास गर्छौँ। स्ट्रबेरी फार्म चाहिँ तपाईँहरूको ठ्याक्कै यो भ्यू टावरको अब आसपास नै हो कि। हामीहरू पहिला पनि अलरेडी ककनी भ्यू टावर अनि ककनीको त्यो मेमोरियल पार्कहरू घुमिसकेको छ। इफ तपाईँहरूलाई त्यो ब्लग हेर्नु मन छ भने चाहिँ you can go on my channel and do check it out है त। ल गाइस, यहाँदेखि चाहिँ बाटो सुरु भयो है अफ रोडको, अब बज्न सुरु भइहाल्यो धुलै धुलो है। अब त धुलै धुलो खाँदै जाने हो गाइसहरू, यस्तै हो। अब लगभग हामीलाई यहाँदेखि 1.5 घन्टाको यात्रा छ है, यो अफ रोडले गरेर हो, नभए त हामी 1 घन्टा पनि होइन यार, 40 मिनट पनि पुग्न सक्थ्यो क्या। हामीले ब्याकअपमा यहाँ रेनकोट पनि ल्याएको छ है गाइस, मेरो पनि पछाडि रेनकोट छ। पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ है यस्तो बाटोमा चाहिँ, त्यही भएर सकेसम्म तपाईँहरूलाई के के ब्याकअपहरू चाहिन्छ पहिल्यै सेफ भएर जानु होला। पहिला हामीहरू ककनी भ्यू टावर आउँदाखेरि बाटो त्यस्तै थियो, अहिले पनि जस्ताको त्यस्तै छ, केही चेन्जेस छैन। बाटो बनाइरहेको मात्रै छ, कहिले बन्ने अटोपटो छैन यो बाटो त त्यस्तै।
कस्तो कुखुरा
कुखुरा बनाइरहेछ, कुखुरा फार्मिङ हुन्छ होला नि त।
नाकको भुत्ला डर्मी गरेर सिबी बनाइन्छ गाई।
ल गाइस, यो मैले यो पोहोर साल पनि यो गाडी देखेको थियो, अहिले पनि जस्ताको त्यस्तै कबाडीमा छ है। तर बाटो चाहिँ भएन यार, लास्टै खट्टम छ। यहाँको बासिन्दाहरू कसरी बसिरह्यो होला यार। ल guys, thank you for your visit Tarkeshwar. ओइ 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 भाइ झनै लड्यो। ल गाइस, यो चाहिँ stone palace, hotel stone palace रे है। यहाँ चाहिँ तपाईँहरूले ट्राउट माछाहरू पाउन सक्नुहुन्छ है। ट्राउट माछा फार्म भनेर यहाँ माथि छ है, as you can see.
Fish lover होइन।
Fish लभरहरूको लागि यो बेस्ट ठाउँ छ है, एज you can C. यो चाहिँ हामीहरूको ऐतिहासिक पर्यटक एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत छ अरे। ल गाइस, हामीहरूले काठमाडौँ छोडेर अब यहाँबाट नुवाकोट अफिसियली प्रवेश गरे है। अब हामीहरू यहाँबाट लाग्दैछौँ। बाटो छैन यार। ओहो हेर्न एउटा गाडी छिराउन कस्तो गाह्रो छ हामीलाई, बाइक छिराउन कस्तो गाह्रो भयो। हेर्न बाटो पुरै भस्या छ, अघि झन्डै बस्थ्यो हामीले। ऊ गाइस यस्तो छ क्या बाटो, गाडी छिर्न कस्तो गाह्रो छ भने वान वे जस्तो भइसक्यो क्या बाटो त। आमामामा गाइस तल त नहेरौँ मलाई डर लाग्छ। भ्युजहरू बबाल बबाल आइरहेछ है। यो सबै पुरा चारैतिर उता ककनीको यता पुरा नुवाकोटको भ्युजहरू है बबाल आइरहेछ, चुम्मा छ यार। ओइ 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 हान्ला जस्तो गर्छ यार, सावधान गाइस। ओइ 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 हामीहरू भन्दा भन्दै भ्यू टावर जाने बाटोतिर आइपुगे। एज you can C यहाँतिर तल रिजोर्टहरू छ, रिजोर्टतिर टन्नै मान्छेहरू आइरहेको रहेछ। यहाँ चाहिँ झर्ना झर्ना आउँछ है। यतातिर ऊ ट्रकमा पानीहरू लोडेड भइरहेछ है, ककनीको शुद्ध पानी। यतातिर पुरा तरकारीहरू फलफुलहरू सबै पाउँछ है बाबा। यतातिर पुरा फलफुलहरू सबै बेचिरहेको रहेछ। यताबाट माथि गयो भने तपाईँहरू पनि ककनी भ्यू टावर पुग्न सक्नुहुन्छ। अर्को पनि बाटो छ, यो बाटो चाहिँ म नजाऊ भनेर रिकमेन्ड गर्छु, जसलाई अफरोड धेरै मनपर्छ उनीहरू मात्रै जान सक्नुहुन्छ है। अब हामीहरू यहाँबाट रानीपौवा बजारतिर लाग्दैछौँ है। लगभग हामीले अहिले 19 किलोमिटर जति पार गरिसक्यो है गाइस काठमाडौँदेखि। मैले यहाँ ट्रिपमा सेट गरेको थिएँ। पुसा मास्क नलाएर आएको नतिजा यही हो भए, धुलो खानुपर्छ। मैले त भित्र लगाएको छु गाइस, उसले लाएन, त्यही भएर ठुठु गर्नु परिरहेछ। काठमाडौँमा नखाएको धुलो अब नुवाकोटमा आएर खानु पऱ्यो पुसाले गाइस। अब यो असार र साउन महिना त गाह्रो हुन्छ, यो बाटो नबनेसम्म गाइस यस्तो गाह्रो हुन्छ। ओ सेट, उइ कस्तो चिप्ले गाइस। बाटोमा यार ओभर हिट भएर फेरि ब्याट्री झिक्दै राख्नु पर्यो, दुःख दिन्छ यार गोप्रोले पनि छिनछिनमा, गाह्रो छ गाइसको ब्लगर हुनलाई। कि धुलो कति भरिपूर्ण धुलो होला यार।
यता रोडतिर छौँ हामी,
टोल्यु गाइस, म टाटेको थियो भनेको थिएँ, ठ्याक्कै टाटेर रहेछ। ल अन भयो है।
गाह्रो गाह्रो छ हौ। एउटा चाहिँ काफल बेच्दो रहेछ यो साइडमा, काफल बेचेर मुला रहेछ, मुलाको सिजन हो र अहिले, जाडो महिनामा पनि मुला पाउँछ त।
काफल
ओहो काफल, काफल लाने भाइ
काफल त अब गाइस पछि आएर ल्याउला फर्किने बेला। ल गाइस मेरो खासमा गोप्रोको ब्याट्री डेड भएको थियो, त्यही भएर एकछिन रोक्नु परेको थियो। भर्खर तपाईँहरूलाई मैले मोबाइलमा देखाएँ होला। उफु यतातिर के टिपिरहेको छौ, ऐसोलोहरू टिपिरहेको रहेछ गाइस। सही हो,
गर्नु पर्छ।
हुन्छ हुन्छ। कस्तो यिनीहरू आइदियो कि त्यही भएर म पछि। बाटो यस्तो छ, हर्न बजाएको छ,
ल पानी पर्न थालिसकेछ,
पानी पर्यो। ककनी कौले थान रे, ठाउँको नाम कौले थान। यहाँ वर्कसप रहेछ गाइस, यो कौले थान भन्ने बजार रहेछ एज you can C. ओहो यो दुइटा बाटो रहेछ। बाजे रानी पौवा कहाँबाट जाने हो? यहाँबाट। यो लौके झर्ना भने कहाँको हो? ए रानी पौवा त यताबाट हो गाइस। अब यहाँबाट चाहिँ अर्कै झर्ना जाँदो रहेछ, लौके झर्ना भन्ने। हामी यहाँ चल्दैछ, पानी पऱ्यो अरूभन्दा टेन्सन भयो। यहाँ चाहिँ पुलिस स्टेसन छ है, यहाँबाट एक्सट्रिम छ होला I think बाटो।
बाटो छ होला,
वेदर हेर्न सक्नुहुन्छ, कालो कालो भएर गइसक्यो। अँ यार वेदर चाहिँ बबाल देखाएको छ, अँध्यारो अँध्यारो भएर गइसक्यो। I was not expecting यस्तो हुन्छ भनेर यार गाइस। उफ चिसो हुन थाल्यो यार मौसम त गाइस। यहाँतिर त बाटो ठिक छ रहेछ रानी पौवासम्म पुग्नको लागि, तर उता ककनीको भ्यू टावरको बाटोदेखि नै खत्तम छ। यहाँ चाहिँ अलिकति एक्सपान्ड गर्न ला जस्तो छ बाटोहरू यसो हेर्दाखेरि चाहिँ। गाइस जो जसलाई गर्मी सहन नसक्ने मान्छेहरू काठमाडौँमा तराईमा हुनुहुन्छ, उहाँहरू यो ठाउँमा आयो भने तपाईँहरूले फ्रिजमा राखेको चिसो भन्दा नि बेग्लै चिसो पाउनुहुन्छ कि यहाँ आयो भने। ल गाइस फाइनली हामी रानी पौवा आयो है। We came to Rani Pauwa बजार आयो हामी। यो चाहिँ बजार हो एज you can C रानी पौवाको। अब यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ है फुङफुङ झर्ना जाने बाटो भनेर है, यहाँ ब्लू कलरको बोर्ड देख्न सक्नुहुन्छ। अब हामीहरू यहाँबाट तल हुँदै फुङफुङ झर्नाको लागितिर लाग्छ है। यति यहाँ बाटो यहाँ छ, बाटो चाहिँ एक्सट्रिम छ है। मैले चाहिँ यो हाम्रो एकजना ब्लगर बहिनीको थ्रुबाट थाहा पाएको यो ठाउँ। अब दुई दुईवटा बाटो छ यार, फेरि कहाँ हो?
झर्ना जाने यतैबाट है। Thank you.
A thank you. ल गम जम्पुसा आकाश कराउन थाल्यो, के गर्ने के गर्न भन्ने भयो। झर्ना फुङफुङ झर्ना जाने बाटो तलबाट हो, बाटो त ठिकै छ यहाँबाट गाइस। अब तलबाट कहाँदेखि अफरोड सुरु हुन्छ त्यहाँदेखि गाह्रो हुन्छ कि यो हो नि त यार गाइस। लाइन चिसो चिसो मौसममा फुङफुङ झरनामा हामीहरू दुईजना यात्रीहरू साथसाथमा भ्युज इन्जोय गर्दै। यो हेर्नु गाइस तलको भ्यू, आमामामा हरियाली परियाली खाली खाली बाटोमा। यता त बाम्बुको रुखहरू काटेर छ है चारैतिर। ओइ ओइ यहाँ त चिप्लिँदो रहेछ। अब अफरोड सुरु भयो है गाइस, गाडीहरू अलिक गाह्रो हुन्छ भनेर यहाँ राख्यो होला। हामीहरू त बाइकमै जान्छौँ मस्तले। ओहो यो त रातो माटो पो रहेछ यार। ओहो
पानी पऱ्यो भने त अनि त्यसपछि बाउको बेटी
बाउको बिहा देख्छ यार। आमामामा गाइस बाटो त, ओइ बाटो त ओहो हैट, हेर्नु त गाइस। ओहो यहाँतिर त बब्बाल छ त भ्यू। आमामा बाटो चाहिँ खतम रहेछ गाइस, बाटो चाहिँ ओइ
यहाँबाट पो आइरहेको छ तिनीहरू त।
खै
झर्ना जाने यतैबाट हो ब्रो, यहीँबाट। बाटो कस्तो छ यताबाट?
ल सेट, टेन्सन भएन, चलाउनै सक्दैन फेरि यस्तो उकालोमा। गोप्रोमा रेकर्ड भयो होला नि वर्कसपको,
त्यहाँ वर्कसप देखेन मैले।
मेरोमा रेकर्ड छ होला सायद। ल गाइस यहाँ प्रब्लम भयो, भाइको टायर पङ्क्चर भएछ, एकचोटि गोप्रोबाटै हेर्नुपर्छ। मेन कुरा चाहिँ यहाँ पानी पर्न लागिरहेको छ। भाइको लागि हामीले त्यो बाइक वर्कसपको लागि हामीले भर्खरै मेरो त्यो गोप्रोको फुटेजमा हेरेर त्यो माथिको वर्कसप प्रकाश वर्कसपमा फोन गरेको थिएँ, उहाँ आउन टाइम लाग्छ भन्नुभयो। भाइको यहाँ स्कुटी यत्तिकै छ, गाह्रो छ। फेरि त्यो वर्कसपको दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि ट्युबलेस गर्न मिल्दैन अरे क्या त्यो टायरलाई, अब ट्युब राखेर नै अब टरेर लगाउनुपर्छ जस्तो कुरा गर्यो। झर्ना त अब हामी हिँडेर जान्छौँ होला, कज वेदर यस्तो छ, बाइक यस्तो अब चिप्लो बाटोमा लग्यो भने बिजोग हुन्छ। ए ठिक छ, केही छैन, अब तिमीलाई हामी जसरी नै हेल्प गर्छौँ। कल गरेको थियो नि हामीले।
अब म निस्किन लाग्यो।
ए निस्किनलाई कति टाइम लाग्छ दाइ?
1 घन्टा?
लाग्छ होला आधी घन्टा 45 मिनट जति।
ए
ए ल ल चाँडो गरिदिनु न दाइ।
टाढो भएर के गरेर बाटो त्यस्तो छ त।
एउटा कारणले अर्को फेरि बिग्रिन्छ अनि झन् टेन्सन।
पानी पऱ्यो गाइस, अरूभन्दा टेन्सन भयो कि।
होइन उता होटेलसम्म।
ओ my God guys, डाङडाङ डुरुङ भयो।
वा
ल गाइस फुङफुङको लागि हामी लागिरहेको छौँ। गोप्रो चाहिँ भित्र ब्यागमा छ, पानी परेको भएर मोबाइलबाट सुट गरिरहेको छु। अहिले हाइकिङ गर्दै गइरहेको गाइस, अब केही छिनमा पुग्छ हामी तल झर्नातिर। ल गाइस नेचरको भाइसमा चिल गर्दैछ हामी।
नेचरको
कपाल पानी सर सर।
ए दारी काटेपछि त ह्यान्डसम देख्दो रहेछ नि त, आजको रोनो गोरो आम्बो ह्यान्डसम देख्दो रहेछ, पुरा 16 किट देख्दो रहेछ दारी काट्यो भने मलाई त।
म पनि दारी काटेर अहिले सब देखाएको छ गाइस। 16 17 स्किट चाहिँ देख्छ यार हामीहरू।
हो नि यार,
सो गाइस हामीहरू फाइनली फुकफुक झर्नातिर आइपुग्यो है। लास्टै टाइम लाग्यो हिँडेर आउँदाखेरि, पस्टा पस्टा भएछ। बाइक ल्याउनु पर्ने रहेछ, बाइक राख्ने ठाउँ यहीँ रहेछ।
सही फिलिङ्स के माया।
अहिले यहाँ पुरै पछाडि ब्याकग्राउन्डमा कुहिरो कुहिरो लाएर सही फिलिङ आइरहेछ गाइस। अब हामीहरू चल्दैछ। यहाँ चाहिँ एउटा रिजोर्ट छ है, एज you can C. यहाँ लाङटाङ, गोसाइकुण्ड, जर्मनी, ककडी, बेजिङ, रानीपावा, काठमाडौँ सबै लेखिरहेको छ है।
अनि यहाँबाट पनि 20-25 मिनट होइन त ब्रो, कति टाइम लाग्छ?
उता जाँदा लाग्दैन, आउँदाखेरि 1 घन्टा जति लाग्छ।
हिँड्नु पनि पऱ्यो नि।
ल गाइस कुहिरो कुहिरो चारैतिर केही देख्दैन,
बवाल बवाल है आजको वेदर बवाल भइदिरहेको।
बबाल भइरहेछ, सही छ वेदर चाहिँ।
यो धनकोटा हिले भन्ने ठाउँ जस्तै भइरहेको छ,
सेम धनकुटा हिले जस्तो। यहाँ चाहिँ यो कचराको पनि व्यवस्था छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाजा पसल छ है गाइस। हुस्सु र फुस्सु छ, अझै कहाँ तल छ केही देख्दैन यार गाइस।
केही देख्दैन कहाँ उठ्ला यही होला ल।
हुस्सु त यही हो, यही हुस्सुभित्र छ है गाइस हाम्रो फुङफुङ झर्ना। यो फुङफुङ भन्ने नाम चाहिँ उता चाइनिज कि जापानिज नामबाट इन्सपायर भएर आएको हो
खै जुम गर्न मिल्छ कि मिल्दैन? फुङ फुङ अब उता सुङ सुङ खोल्ला अनि चाङचुङ छाङछुङ खोल्ला होइन, ताङछुङ त होला ताङ ताङ त आ गर्छ भन्न भन्देला।
फुङफुङ। त्यो ज्याक उता सुङसुङ खोला। यो सिन हेर्दा त सिम्बा फलका जस्तै याद आयो मलाई चाहिँ, कहीँ देख्दैन यार गाइस, यस्तो गाह्रो।
ल श्रीपाद सरकार लगाउँछ केटोले हेलमेट।
ल
श्रीपाद सरकार, हाम्रो सरकार गइसक्यो होइन।
श्रीपाद सरकारको हेलमेट लगाइसक्यो, चल। ल गाइस खो झर्ना यही छ, पहाडी गाङनाङ गुङ्नु वेदरमा। ओके गाइस फाइनली हामी फुकफुक झरना आइपुग्यो है। एज you can C झरनाको फ्लो चाहिँ अलि धेरै खासै आएको छैन, तैपनि अब बर्खाको सिजनमा अब बिस्तारै फ्लोहरू बढ्दैछ। यो हेर्नु न गाइस, चुम्मा छ यार, एरियल भ्यू है हेर्नको लागि हामी काठमाडौँदेखि आएको है गाइस। अहिले ठ्याक्कै 4 बज्यो। यस गाइस, ओ फोक झर्ना है गाइस, यहाँबाट तल स्ट्रिमहरू झरिरहेको छ है। कस्तो लागिरहेछ पुछा?
A1 बवाल
यस यस त झर्ना फ्लो चाहिँ अलिकति बढेको छैन गाइस। योभन्दा पहिला पहिला साल आउँदाखेरि यस्तो बार पनि थिएन। योभन्दा अगाडि ब्लगमा हेर्दाखेरि अहिले यहाँ धेरै डेभलप गरेको छ। यहाँ टोइलेट बनाएको छ, यो रेलिङको बार राखेको छ। अबको असार र साउन मौसम महिनामा आयो भने चाहिँ योभन्दा ओभर the flow आउँछ है। अब बर्खा सिजन स्टार्ट भइसक्यो नि त, पानी चाहिँ अलिक फोहोर फोहोरै छ। बिस्तारै असार साउन मौसममा अलिक सफा भएर आउँछ होला। पानी बेसभरि पर्न थाल्यो। हामी अब फोटो सोटो खिच्छौँ, भिडियो सिडियो खिच्छौँ, केही छिनमा गोप्रोको भिडियो भेटौँ ल। Guys, see you in a while. Okay guys, हामीहरू चाहिँ झर्नाबाट फर्केर हामी यहाँ माथि आइसकेको छौँ। सनी पुसाले ए बिस्कुट खेलाउँदैछ, म अहिले मोबाइलबाट सुट गरिरहेको छु है मस्तले। यो दुइटा बिस्कुट उसको र मेरो साइडबाट है, झन्डै
फ्याँक फ्याँक गर्छ त।
टोक्लै पर्छ। यिनीहरू खाएर बेला अगाडि गयो भने फाइ फाइ गरिदिन्छ। ओके गाइस, म चाहिँ तपाईँहरूलाई सिधै माथि पुगेर गोप्रोको भ्यूमा भेट्छु त। ल गाइस, सी you after सबैलाई। ओके गाइस, हामीहरू ठ्याक्कै अघि नै बाइक राखेको ठाउँमा आइपुग्यो है। एज you can C, हामीहरू फेरि त्यही अघिको बाटो हिँडेर आएको हो। लास्ट हरितालले थके लागेको छ, फेरि आकाश हेर्दाखेरि पानी पर्ला जसरी भइरहेछ। यति नै भन्दै आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने पटक्क परी सब्सक्राइब गर्न नबिर्सनु होला। I will be back with another vlogs with very very soon है। I will be signing off my vlog from here. So till that, see you guys in another vlog है त। ल guys, see you next time, bye bye. Guys, ज्याकेटमा यहाँ राखेको थियो, खासमा चाबी गायब भएको छ। यसो हेर्छु कहाँ खस्यो अब यार, अघिसम्म छाप्दाखेरि त थियो चाबी, यहाँ
होइन तिम्रो ज्याकेट जहाँ खोलेको तलै खोलेको थियो।
पनि छैन गाइस। अब धन्न त गाइस एउटा चाबी थियो रहेछ, यसले हेरेर बच्यो। यहाँ हेडर लक भइसक्यो बाइक। गोप्रोको ब्याट्री पनि डेड भयो, चाबी पनि हरायो। अब चाबी अब एक्स्ट्रा एउटा बनाउनु पर्ने भयो, धन्न एउटा थियो एक्स्ट्रा चाबी चाहिँ बोक्नु है गाइस। इ धन्न बच्यो यार। तपाईँहरू जहिले पनि कतै राइड जाने बेला चाबी चाहिँ एक्स्ट्रा बोक्नु है। मैले धन्न बोकेर छ, अब काठमाडौँ जान सजिलो भयो, नभएको भए अब कहाँ अब यहाँ चाबी पसल भेट्दैन, अब कोसँग सोध्ने। ल गाइस, बाई बाई।